मालिकाको हाले अरू चाहिँ यताउति सबै
अनि 38 सिलिन्डर त यहाँबाट हाल्यो भने।
नमस्कार, माउन्टेन टेलिभिजन एचडीमा यहाँहरूलाई स्वागत छ। म विमल जैरू। दर्शकवृन्द, विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसले डडेल्धुरा जिल्ला पनि अछुतो रहन सकिरहेको अवस्था छैन। डडेल्धुरा जिल्लामा पनि दिन प्रतिदिन कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको अवस्थामा डडेल्धुरा जिल्लामा रहेका राजनीतिक दलहरूले के कस्तो पहल गरिरहेका छन् भन्ने विषयमा रहेर आज हामी डडेल्धुरा जिल्लाका एमाले डडेल्धुरा जिल्ला कमिटी अध्यक्ष एवं चेम्बर अफ कमर्स सुदूरपश्चिम प्रदेशका अध्यक्ष प्रकाश साउदज्यूसँग कुराकानी गर्दैछौँ कि जिल्लामा कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको अवस्थामा राजनीतिक दलहरूले के कस्तो पहल गरिरहेका छन् भन्ने विषयमा हामी रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजन एचडीमा।
नमस्कार।
जस्तै अब कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या डडेल्धुरा जिल्लामा पनि दिन प्रतिदिन बढिरहेको अवस्थामा यहाँहरूले के कस्तो तयारी गर्नुभएको छ, के छ अवस्था?
हामीले समयमै डडेल्धुरामा बन्दाबन्दीको प्रक्रिया पनि सुरु गराएका थियौँ र बाहिरबाट आउने मान्छेहरूलाई पनि कन्ट्रोलमा राख्ने कुराहरू धेरै हदसम्म गरिएको छ र त्यसपछि सङ्क्रमित भइसकेको मान्छेहरूलाई डडेल्धुरा अस्पतालमा उपचार गर्ने व्यवस्थामा निरन्तर रूपले हामी सबै लागिरहेका छौँ र यसरी अहिलेको यो महामारीबाट मान्छेको ज्यान कसरी जोगाउन सकिन्छ भनेर हामी स्थानीय स्तरमा सबै यहाँ कुनै राजनीतिक दल राजनीतिक कुराको पनि भेदभाव केही पनि छैन, सबै एकमुष्ट तरिकाले सबै राजनीतिक दलका मान्छेहरू खटिएर सबै लागेका छौँ।
जस्तै कि अब यहाँले चाहिँ जुन अब हामीले देखिरहेका छौँ यो ड्रेसमा हामीले जुन हामी यहाँलाई चाहिँ प्रमुख अतिथिको रूपमा बोलाउँदाखेरि यो ड्रेसमा देखिरहेका छौँ, यो ड्रेसमा देखिनको मतलब के छ यहाँ?
नै मैले गत साल पनि धेरै रेस्क्यु गरेका थिएँ व्यक्तिगत रूपले पनि र यो वर्ष पनि मैले यो महामारी दोस्रो वेभ आउने बित्तिकै विभिन्न ठाउँमा गएर सङ्क्रमित मान्छेहरूलाई हस्पिटल पुर्याइदिने अथवा घरमै पनि उनीहरूलाई काउन्सिलिङ गर्ने, उनीहरूको ज्वरोदेखि लिएर अन्य शारीरिक समस्याको विषयमा टेक्निकल्ली हेरिदिने कुराहरू पनि मैले गरिरहेको हुन्छु र अहिले पनि म एउटा बिमारीलाई भेटेर घरमै भेटेर आइरहेको छु र यसरी मैले किन गरिरहेको छु भनेपछि म आफू पनि प्रोटेक्टेड भएर हिँड्छु र अरूलाई पनि सिकाउनलाई पनि यो म गरिरहेको छु व्यक्तिगत रूपले। र अर्को कुरा के छ भने कोरोना सङ्क्रमित भइसकेपछि त्यो मान्छे अरूबाट टाढा राख्नुपर्छ, सबैले छुनु पनि हुँदैन उसले सङ्क्रमण सार्ने भएको कारणले गर्दाखेरि र अरू मान्छे पनि एकदम भयावह परिस्थितिको कारणले गर्दाखेरि छुँदैन र अलपत्र पर्ने अनि डिप्रेसनमा जाने त्यो कारणले गर्दाखेरि पनि विभिन्न मान्छेहरू झन् गाह्रोमा पर्ने भएको हुनाले मैले आफै आफ्नो गाडी पनि निःशुल्क गरेको छु। डडेल्धुरा जिल्लाभरि मैले जहाँ मैले आफू जान सक्छु गएर म निःशुल्क रूपमा पैसा नलिएर गाडीमा ल्याइदिने अनि त्यसपछि यदि ठिक छ उसको अवस्था घरमै राख्न सकिन्छ भने त्यहीँ चेक जाँच गरेर मैले घरमै राख्ने उनीहरूलाई काउन्सिलिङ गर्छु र यदि हस्पिटल ल्याउनु पर्ने अवस्था छ, उसको अक्सिजन घटिया छ, ज्वरो धेरै छ, खोकी धेरै छ र हस्पिटलाइज गर्नुपर्ने अवस्था छ भने उसलाई आफ्नै गाडीमा राखेर फर्स्ट एड गरेर मैले डडेल्धुरा अस्पतालमा पुर्याइदिन्छु र त्यहाँ कोअर्डिनेसन पनि गरिदिन्छु डक्टरहरूसँग, यो मान्छेको अवस्था यो छ र यसरी ट्रिटमेन्ट गरौँ भनेर। यो मेरो दिनचर्या नै भइसक्यो। म आज 2-3 हप्तादेखि धेरै दिन अब राति पनि सुत्दैन र यो पहिला प्राथमिकता मैले बिमारीहरूलाई गरेको छु र त्यसपछि डडेल्धुरा हस्पिटलमा डेथ भइसकेका डेड बडीहरूलाई पनि सपोर्ट गर्ने गरेको छु मैले। तिनीहरूलाई प्याकिङ गर्ने, श्मशान घाटसम्म पुर्याइदिने, उनीहरूको अब मान्छेहरू किनभने बिमारसँग एकजना दुईजना मात्रै मान्छे आएको हुन्छ, धेरै त एकैजना मान्छे हुन्छ, उसको क्लोज रिलेसनको मान्छे हुन्छ र ऊ हपलेस भइसकेको हुन्छ। त्यसले कारणले गर्दाखेरि त्यो कुरामा पनि सपोर्ट गरिरहेको छु र प्राथमिकता मैले जो सङ्क्रमित मान्छे
जस्तै कि अब यहाँले त्यो भनिराख्दाखेरि अन्य राजनीतिक दलहरूसँग के कस्तो समन्वय गर्नुभयो?
हामी हिजो पनि मिटिङ गरेका थियौँ राजनीतिक दलको, अस्ति पनि गरेका थियौँ। हामी सबै राजनीतिक दलको साथीभाइहरूसँग एकदम कोअर्डिनेसनमा छौँ, सबैले सहयोग गरिरहेछन्। यसमा भनौँ जस्तो म भौतिक रूपले एकदम मैले टेक्निकल्ली धेरै कुरा थाहा भएको हुनाले भौतिक रूपले खटिरहेको छु भने अन्य तरिकाले सबै राजनीतिक दलमा रहेका सबै राजनीतिक दलहरूका नेतृत्व सबै कार्यकर्ताहरू यसमा राम्रोसँग लागिरहेछन्। सायद मलाई लाग्छ डडेल्धुरामा देशभरिमै सबभन्दा राम्रो कोअर्डिनेसन भएर राम्रो काम भइरह होला जस्तो मलाई लाग्छ।
जस्तै कि अब यहाँले चाहिँ जुन अब पहिलो चरणको कोरोना भाइरसको उसमा पनि रात दिन खटिएको जुन हामीले देखेका छौँ, अहिलेको उसमा पहिलो चरणको र अहिलेको कोरोना भाइरसकोमा कतिको जोखिम के छ?
पहिले के थियो भने सङ्क्रमण दर कम थियो पहिला। जस्तो परिवारमा एकजना मान्छेलाई सङ्क्रमित देखियो भने त्यो मान्छे आइसोलेट गरिसकेपछि अरू मान्छेलाई सर्थेन। तर अहिले के भयो भने एकजना मान्छे सङ्क्रमित यदि देखियो भने त्यो परिवारमा पुरै सरिसकेको अवस्था देखियो। त्यसरी अहिले यो सङ्क्रमण हुने स्पिड बढी छ, त्यो कारणले गर्दाखेरि पहिलेको भन्दा अहिले बढी खतरा छ।
जस्तै कि अब खतराको उसमा चाहिँ अब यहाँ चाहिँ गाउँ टोल टोलमा बस्ती बस्तीमा पुग्नु भएको छ कोरोना भाइरसका सङ्क्रमितलाई भेट्नका लागि र उहाँको सेवामा रात दिन खटिरहनु भएको छ र आफूलाई जोखिम कतिको महसुस गर्नुहुन्छ?
नै अब मैले त अब आफूलाई सबभन्दा बढी हाई रिस्कमै छु म, तर तैपनि म एकदम प्रोटेक्टेड तरिकाले हिँडिरहेको छु। मेन नम्बर एक त मास्क नै हो यो, यसबाट जोगिने। अहिले मास्क म डबल मास्क लगाएर अलिकति प्रोटेक्टेड, अरू अरू यस्तो पिपीहरू सबै लगाएर पन्जा लगाएर एकदम गर्छु म। दिनमा 3-4 चोटि नुहाउँछु म। एउटा पेसेन्टलाई रेस्क्यु गरिसकेपछि त्यसपछि म सबै लुगाहरू स्टेरिलाइज गर्छु अनि त्यसरी दौडिरहेको छु। तर अब हेरौँ, अहिलेसम्म मलाई सङ्क्रमण भएको छैन। यो एक वर्षको अवधिसम्ममा म सुरक्षित नै हिँडिरहेको छु।
जस्तै कि अब यहाँ त अब राजनीतिक दलको एउटा जिम्मेवारी व्यक्ति पनि हुनुहुन्छ, देशैभरिमा एउटा अक्सिजनको अभाव भन्ने कुराहरू पनि जानकारीमा आएको छ र जुन अक्सिजनको अभाव डडेल्धुरा जिल्लामा के कति छ, के छ?
अब डडेल्धुराको लागि त अक्सिजनको अभाव छैन, किनभने डडेल्धुराको हस्पिटल पुर्याउने बिमारको रेसियो भनेको मलाई लाग्छ दैनिक 4-5 जना हस्पिटल पुर्याउनु पर्ने छ र त्यो डिस्चार्ज हुने पनि 4-5 जना छ। त्यो गरेर हामीसँग अक्सिजन प्लान्ट छ, 20 जना पेसेन्टलाई रेगुलर अक्सिजन पाइपलाइनबाट दिने प्लान्ट छ, त्यसरी गरिरहेको छौँ। र अहिले हामीले डडेल्धुरा हस्पिटलमा लगभग 100वटा सिलिन्डर कलेक्सन गरेका छौँ र त्यो 100वटा सिलिन्डरलाई विभिन्न सहयोगी संस्थाहरू, सहयोगी व्यक्तिहरू सबैलाई आह्वान पनि गरेका छौँ र धेरैले सहयोग पनि गरेका छन्। सबै राजनीति जस्तो नेपाली काङ्ग्रेसले सहयोग गरेका छ, अरूले गरेका छ, सबै पार्टीहरूले गरेका छ। यसमा अक्सिजन फिलिङ गर्ने कुरामा हामीलाई समस्या छ र त्यो जस्तो विराटनगर पुर्याएर, नेपालगञ्ज पुर्याएर, धनगढी पुर्याएर रेगुलर हामीले हिजो पनि सिलिन्डर फिलिङ भएर आयो र सायद मलाई लाग्छ अक्सिजनको अभावले डडेल्धुरामा कुनै बिमारीले मृत्युवरण गर्नु परेको छैन। अक्सिजन त्यसरी हामीले सबै मिलेर म्यानेज भइरहेछ डडेल्धुरामा। सायद मलाई लाग्छ यो सुदूरपश्चिम प्रदेशमा अक्सिजन म्यानेज गरेर राम्रो तरिकाले सङ्क्रमित व्यक्तिहरूलाई रेस्क्यु गरेको सायद मलाई लाग्छ डडेल्धुरा सबभन्दा उत्कृष्टै होला। किनभने कैलाली कञ्चनपुरबाट हिजो मात्रै पनि कैलाली र कञ्चनपुरबाट 2 जना सिकिस्त बिमारीहरू उहाँ आइसियु नपाएर यहाँ आएको थिए। यहाँ हामीले उहाँहरूलाई कोअर्डिनेसन गऱ्यौँ र राखेका छौँ, उहाँहरू सन्चो भएर जानुहुन्छ होला। त्यसरी हामीले अन्य जिल्लाहरूका पहाडका अरू बाँकी 7वटा जिल्ला त यहाँ आउने नै भए र यसरी 9वटै जिल्लाको हबको रूपमा लगभग यो हस्पिटल भएको छ। र अहिले नेपाल सरकारले पनि यो हस्पिटललाई प्राथमिकतामा राखेको छ, किनभने थप अक्सिजन प्लान्टको लागि पनि बजेट छुट्याएको छ, भेन्टिलेटर र आइसियु बेडहरूको लागि पनि थप बजेट छुट्याएर लगभग अस्पतालमा अहिले 5-6 करोड रुपियाँ सरकारले पनि तुरन्त सपोर्टको लागि निकासा नै गरिसकेको छ। र अब यो अस्पताल विकास समितिलाई हामी कोअर्डिनेसन गरेर उसलाई तुरन्त यो कुराहरूमा सबै खरिद गर्ने, जडान गर्ने कुराहरूमा हामी पनि सहयोग गर्छौँ र उसले पनि गर्छ होला। र अलिकति हामीलाई अहिले के भइरहेछ भने अब जनशक्तिको अभाव भइरहेछ डडेल्धुरा अस्पतालमा। अब हामीसँग राम्रो माथिल्लो स्तरको विशेषज्ञ टाइपको डक्टरहरूको अभाव छ र नेपाल सरकारलाई म यहीँबाट के अनुरोध गर्छु भने तुरन्त कमसेकम एकजना भए पनि 10औँ तहको 11औँ तहको डक्टर डडेल्धुरामा तुरन्त पठाइदिनुपर्छ, किनभने यसले 9वटै जिल्ला धानिरहेछ र यो कुरामा स्वास्थ्यकर्मीहरू, नर्सहरू, अरू प्यारामेडिक्स स्टाफहरू र मेडिकल अफिसरहरू र एक दुईजना एकजना विशेषज्ञ त अलिकति टप लेभलको मान्छे नेपाल सरकारले जहाँबाट पनि तुरन्तै पठाउनुपर्छ, नत्र एकदम गाह्रो भइसकेको छ, जनशक्तिको अभाव खट्किरहेछ अहिले हामीलाई।
जस्तो कि अब यहाँले चाहिँ अब समाज सेवा गर्न जुन खटिने अवस्थामा चाहिँ सवारी साधनहरूको व्यवस्था के कसरी गरिरहनु भएको छ, के छ?
सवारी साधन अमरगढी नगरपालिकाले पनि हेल्प गरिरहेछ र अरू गाउँपालिकाहरूले पनि सबैसँग एउटा एउटा एम्बुलेन्सहरू सबैसँग छ। हामीले स्ट्यान्ड बाई सबै एम्बुलेन्सहरूको हामी एम्बुलेन्स ड्राइभरहरूसँग पनि कोअर्डिनेसन गरेर स्थानीय निकायका सबै जनप्रतिनिधिहरूसँग कोअर्डिनेसन गरेर सबै ठाउँमा मलाई लाग्छ एम्बुलेन्स नपाएर अथवा हामी प्राइभेट गाडीहरू पनि, जस्तो मेरो प्राइभेट गाडी हो मैले म्यानेज गरिरहेको छु, मसँग दुईवटा गाडीहरू मैले युज गरिरहेको छु भनेपछि अरू साथीभाइहरूसँग पनि कोअर्डिनेसन गरेर यातायातको साधनको पाएन भनेर मान्छेले घरमै बसेर उसले अप्ठ्यारो हुने कन्डिसन आउँदैन। उदिन फोन गर्ने बित्तिकै हामी त्यो ठाउँमा कति दूरीमा छ त्यो गरेर हामी गरिरहेछौँ र के अरे एम्बुलेन्सहरूमा पनि अक्सिजन सिलिन्डरहरूको हामी मेन्टेन गरिरहेछौँ। अलिकति अक्सिजन सिलिन्डरहरू भर्ने कुरामा हामीलाई पनि अहिले जटिलता आइरहेछ।
जस्तै कि अब यहाँले चाहिँ जुन अब सङ्क्रमितको जुन अब घरमा गएर जुन हस्पिटल पुर्याउने काम गरिराख्नु भएको अवस्थामा चाहिँ अब सङ्क्रमितमा हेर्ने जुन अब समाजले हेर्ने दृष्टिकोणहरू के कस्तो पाउनु भएको छ के?
नै अब घट्दै गइरहेछ। जस्तो गत साल यति गाह्रो थियो कि त्यो घरको परिवारको सदस्यले पनि सङ्क्रमित छ, ऊ पोजिटिभ प्रमाणित भयो भने छुन्थेनन्, अनि सिङ्गल मान्छे म गएर उसलाई बोक्नु पर्थ्यो। अनि यो वेभको सुरुवातमा पनि अस्ति अस्तिसम्म पनि सुरुको दिन एक ठाउँमा म मान्छेलाई रेस्क्यु गर्न गएँ, अर्को मान्छे उसलाई उठाउने मिलेन, 90 केजीको मान्छे थियो, मैले आफ्नै बोक्न गाह्रो भयो। त्यसपछि अर्को पोजिटिभ मान्छे लगेर ऊ मान्छेलाई हेल्प लिएँ मैले, किनभने पोजिटिभ त पोजिटिभ थियो, अर्कोले त नछोयो, पोजिटिभले छोयो भने त सर्दैन, ऊ त सरिसकेको थियो। त्यस्तो तरिका अपनाएर पनि के अरे गरियो। तर अहिले आएर यो हप्ता मलाई के महसुस भयो भने अब परिवारका मान्छेहरू अब एकजनालाई लाग्यो भने सबैलाई लागिसकेको छ र परिवारका मान्छेहरू आफ्नो परिवारको मान्छेलाई हस्पिटलमै बस्ने कुराहरूदेखि लिएर घरबाट ल्याउने लग्ने कुरामा पनि जो यसले अलिकति सकारात्मक भइरहेछ अहिले।
अब जुन सकारात्मक भइरहेको अवस्थामा चाहिँ अब समस्या जुन अब डेड बडीलाई पनि परिरहेको अवस्था हामीले डाक्टरहरूले पनि सायद नछुने भन्ने कुराहरू त्यो अलि गाइँगुइँ सुनिरहेको अवस्थामा चाहिँ हजुर।
अब सुरुमा के भयो भने डडेलधुरा हस्पिटलमा फर्स्ट डेथ ऱ्यापिङ गरे हो बितिसकेपछि, अनि 4, 7 8वटा 10वटा 11वटा पुगुन्जेलसम्म त हस्पिटलको स्टाफ पनि अलिकति गाह्रो भइरहेको थियो। पछि मैले एक्लै काँध हालेर अनि एक्लै गाडीमा लोड गरेर देखेर उनीहरू बिचरा पनि पग्लिहाले। अहिले हिजो दुईवटा डेड बडी थियो, उनीहरू मैले खालि गाइडेन्स मात्रै गरेँ। हिजो हस्पिटलको स्टाफहरूले नै त्यो ऱ्यापिङ स्यापिङ गर्यो होइन। अनि त्यो भएर अब अहिले यो कुरामा पनि अलिकति सजिलो आइसक्यो, किनभने यो गरेर हुँदो रहेछ, अलि सुरक्षित गरेर यदि काम गर्ने हो भने सङ्क्रमण हुँदैन भन्ने कुराहरू जो मैले एवारनेस त्यो म सफल भइसकेँ त्यो कुरामा।
जस्तै कि अब यहाँ जुन अब हामीले अघि पनि कुराकानी गऱ्यौँ, जुन अब राजनीतिक दलको एउटा जिम्मेवारी व्यक्ति यहाँ जुन हुनुहुन्छ र अब लकडाउनको अवस्था यस्तो छ र अब लकडाउन लम्बिँदै यदि जाने हो भने दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूलाई पनि अलिकति समस्या पर्ने स्थिति आउँछ र अब त्यसको अवस्थामा यहाँले के पहल गरिराख्नु भएको छ के?
मैले सोचेको के हो भने हिजो पनि डिसिसिएमसीको मिटिङ थियो र त्यसमा अलिकति मैले भनेकै सबै कुराहरू निर्णय हुन सकेन, किनभने अब अरू सबैको कुरा मान्नुपर्ने भयो। अब यो वेभ रोक्नलाई के हो भने ठ्याक्कै कसैले घरबाट ननिस्किदियो भने एक हप्ता 15 दिनमै यो सिद्धिन्छ। अब यो हाम्रो बन्द लकडाउन जो हामी गरिरहेछौँ यो 100% भएन, किनभने कोही कोही मान्छे निस्किहाल्छन्, 10% 15% मान्छेहरू निस्किरहेछन्, घुलमेल गरिरहेछन्, यिनीहरूले सारिरहेछन्। यदि पेट्टै बन्द गर्ने हो भने 10-15 दिन ठ्याक्कै यो वेभ रोकिहाल्छ। अनि त्यसपछि ज्याला मजदुरी गर्नेलाई पनि गाह्रो हुँदैन, अरूलाई पनि गाह्रो हुँदैन। तर अब यहाँ यो आफू पनि मान्छेहरूले जति भन्दा पनि बाहिर निस्किने अनि सार्ने, अनि त्यसपछि हामीलाई गाह्रो भयो भन्ने कुराहरू आइरहेछ। त्यस कारणले म के भन्न चाहन्छु भने यो हप्ता अब हिजो निर्णय भइहाल्यो र अर्को हप्ता स्ट्रिक्टली कमसेकम कोही मान्छे ननिक्लिने माहौल गर्नुपर्छ, त्यसपछि खुला गरिदिनुपर्छ, किनभने कोरोनाको ठ्याक्कै चेन ब्रेक भइहाल्छ। र अर्को कुरा के छ भने यदि कसैलाई खानै पुग्दैन, गाह्रै हुन्छ भने हामी उपलब्ध गराउन तयार छौँ, किनभने जो मान्छेसँग रासनै छैन, भोकै मऱ्यो भनेपछि त्यसको घरमै गएर पनि मजासँग हामी यो जिल्लामा सबैलाई हामी पुर्याउन सक्छौँ। सबैको कोअर्डिनेसन चाहिँ सबै राजनीतिक दलको, सरकारको, सबैको छ, यसमा आत्तिनुपर्ने कुरै छैन, किनभने भोकले मान्छे एउटा पनि मर्दैन, त्यो कुराको म ग्यारेन्टी गर्न सक्छु। किनभने जनतामा सबै सहयोग गर्नेवाला छन्। एउटा सामान्य नागरिक पनि एक चाक आफ्नो काटेर पनि अर्को मान्छेलाई बचाउने दिन्छु भन्ने चाहनामा सबै मान्छे छ। यसमा सरकारैले सबै गर्नुपर्ने भन्ने चाहना पनि पब्लिकले राखेका छैन, जसले सक्छ उसले छेउको मान्छेलाई दिन्छ भन्ने अवधारणा पनि आइसकेका कारणले गर्दाखेरि अब एकदम सुरक्षित रहने, घरमै बस्ने, बाहिर कसैले ननिस्किने दियो भने एक हप्तामा यो रोग सकिन्छ होइन। अनि त्यसपछि बाहिरबाट आउने मान्छे छेक्नुपर्छ हामीले, जस्तो इन्डियाबाट आउने, बढी जसो इन्डियाबाट आउने कुरा हो, इन्डियाबाट आउने मान्छेहरूलाई एकदम अलगै राखेर उनीहरूलाई आइसोलेसनमै राखेर उनीहरूको रोग प्रमाणित छ कि छैन भनेर प्रमाणित गरेर मात्रै घर पठाउने कुरा यदि हामीले गऱ्यौँ भने ठ्याक्कै यो 15 दिनमा सिद्धिन्छ।
जस्तै अब हामीले बाहिरबाट आउनेलाई रोक्ने भन्ने कुरा गऱ्यौँ, पहिलो चरणको लकडाउनमा हामीले चाहिँ धेरै चाहिँ क्वारेन्टाइनहरू बनायौँ, अस्पताल लगायत हामीले विभिन्न स्कुलहरूमा चाहिँ क्वारेन्टाइन बनाइसकेपछि डडेल्धुरा जिल्लामा यति भयावह हुने अवस्था हामीले देखेका थिएनौँ। अहिले आएर चाहिँ जुन एकदम भयावह स्थिति आयो, यो आउनको कारण के हामीले चाहिँ व्यवस्था नगरेर हो?
अहिले कस्तो छ भने गत सालको र अहिलेकोमा व्यवस्थापन त एउटा मुख्य पार्ट नै हो, किनभने गत वर्ष धेरै टिका टिप्पणी र विवाद भयो क्वारेन्टाइनको विषयमा, तर त्यो कुराले पनि 50% फैलिनबाट रोकियो, किनभने इन्डियाबाट र काठमाडौँ अन्य ठाउँबाट आएको मान्छेहरूलाई हप्ता दिन त आइसोलेट गरेरै राखियो सबै ठाउँमा भनेपछि उनीहरूले घरमा सार्न सकेनन्। अब यो वर्ष के भयो भनेपछि त्यो तरिका पुगेन, किनभने यो वेभ छिटै आइहाल्यो, त्यो गरिन्जेल गरिन्जेल तयारी गरेर गरिन्जेलसम्म फैलिसकेको थियो। अनि अर्को कुरा के छ भने यो वर्ष यो छिटै सर्ने पनि छ। यो गत सालको वेभभन्दा यो सालको वेभ एकदम छिटो फैलिने खालको भयो भने त्यो वर्षभन्दा पोहोर सालभन्दा पनि कडा गर्नुपर्ने हो, तर यो वर्ष पोहोर साल जति पनि कडा भएन भनेपछि त अनि आफै फैलियो होइन। अझै पनि बिग्रियो केही छैन। अहिले आएको जति छ यो चेन ब्रेक गरेर अब आउनेहरूलाई ठ्याक्कै पोहोर सालभन्दा पनि कडा गर्नुपर्छ, अनि ठ्याक्कै रोकिन्छ, नत्र गाह्रो छ।
जस्तै कि अब जुन हामीले पहिलो चरणको लकडाउनमा चाहिँ कोरोना भाइरस भएका जुन सङ्क्रमित भएका बिमारीहरूलाई चाहिँ जिल्ला प्रशासन अथवा जिल्ला प्रहरी कार्यालयबाट ल तपाईँ चाहिँ हस्पिटलबाट तपाईँ चाहिँ सङ्क्रमित हुनुहुन्छ है भनेर फोन गर्यो, तपाईँ सुरक्षित बसिदिनु होला भन्ने जानकारीहरू पनि पहिलो चरणको कोरोना भाइरसको यसमा भयो भने अहिलेको उसमा चाहिँ एकदम लापरवाही भएको हामीले देखिरहेका छौँ। कारण के होला?
अब अहिले एकदम त्यो कुरा म पनि मान्छु तपाईँले भनेको कुरा। अहिले के भएको छ भने गत साल स्थानीय निकायहरू एकदम सक्रिय भए, उनीहरूले क्वारेन्टिनमा मान्छे राख्यो र क्वारेन्टिनमा उनीहरूको चेकअप गरिसकेपछि जो बिमार छ त्यो मान्छे मैले राखेको हो त्यसपछि होइन, त्यो मान्छेहरू सबै डडेल्धुरा जिल्लाको क्वारेन्टिनबाट पोजिटिभ मान्छेहरू म कहाँ आएर मैले उनीहरूको व्यवस्था मिलाएको गत साल पुरै डडेल्धुरा जिल्लाको। तर यो वर्ष के भयो भने स्थानीय निकायहरूले त्यो कुरामा ध्यान दिनै सकेनन् र त्यो कोअर्डिनेसन गर्ने कुरा भइरहेको छैन, यो एकदम कमी भइरहेछ। किनभने अब फलानु मान्छे पोजिटिभ छ भने तपाईँ नघुमिदिनुहोस्, तपाईँ सुरक्षित बसिदिनुहोस्, तपाईँको स्वास्थ्य अवस्था के छ बुझिदिने सोधिदिने अहिले स्थानीय निकायको अलिकति त्यो कुरामा कमी भएको छ। त्यो म यहीँबाट पनि अनुरोध गर्छु स्थानीय निकाय अस्ति पनि हामीले मिटिङमा छलफल गरे हो, अनि स्वास्थ्य कार्यालयले पनि सबै स्वास्थ्य चौकीहरूलाई आदेश गर्नुहोस् तपाईँ जिल्ला स्वास्थ्य कार्यालय भने हो हामीले। अनि त्यो कुरामा अब अहिले अलिकति तपाईँले भने सही कुरा हो, कुन सङ्क्रमित मान्छे हो, त्यो कहाँ छ, के गर्दैछ, उसको अवस्था के छ, त्यो खोजी खबरी गर्नुपर्ने एकदम सही हो। जस्तो मसँग फोन आउँछ, म सकिया धेरै मान्छेसँग खोजी खबर गरिरहेको छु। कति गाउँपालिका जस्तो अमरगढी मान्यौँ, अरू अरू मेयरहरूले आफै प्रमुखहरूले पनि लागिरहेछन्, तर जो सिस्टममा जानुपर्ने हो, स्वास्थ्य कर्मीहरूले सबै मान्छेहरूलाई सोध्नुपर्ने खोज्नुपर्ने कहाँ के छ भन्ने कुराहरू त्यो एकदम ल्याकिङ भइरहेछ। त्यो कुरा म अनुरोध सबै स्थानीय निकायलाई के भन्छु भने आफै हामी आफै खटिने कुरा त छँदैछ र थप जुन तलब खाने कर्मचारीहरू छ उहाँहरूलाई सबै मान्छेको डाटा तयार गर्ने, कुन कुन मान्छे पोजिटिभ आयो डडेल्धुरा अस्पतालबाट लिस्टमा दैनिक डाटा लिने र ती मान्छेहरूको फोन नम्बर त सबैको हुन्छ र त्यो फोन नम्बरमा फोन गरेर उसको परिवारको अवस्था के छ, उसको अवस्था के छ, कहाँ जाँदैछ, के खाँदैछ, अनि भोलि ऊ सङ्क्रमण बढेर हस्पिटलाइज हुने जान सक्ने अवस्था छ कि छैन, उसलाई कसरी पुर्याउने हो, कसले ल्याइदिने हो भन्ने कुरा पनि डाटा राख्नु जरुरी छ, यसमा लाग्नु जरुरी छ। म यहाँबाट पनि अनुरोध गर्न चाहन्छु।
जस्तै कि अब जुन स्थानीय सरकारहरूलाई चाहिँ अब यहाँ एउटा जिम्मेवारी राजनीतिक दलका व्यक्ति भएका कारणले गर्दाखेरि कतिको सशक्त बनाइराख्नु भएको छ, के छ?
हामीले सबैलाई दोस्रो तेस्रो दिन हाम्रो मिटिङ सधैँ भइरहेछ र सबैलाई साहबको कोअर्डिनेसनमा मिटिङ हुन्छ र सबैलाई भनिरहेछौँ हामी। र हामीले पनि म एउटा राजनीतिक दलको प्रमुखको हैसियतले सबै कार्यकर्ताहरूलाई, विद्यार्थी सङ्गठन, महिला सङ्गठनदेखि लिएर सबै गाउँपालिका नगरपालिका कमिटीमा आबद्ध सबै हाम्रा कार्यकर्ता साथीहरूलाई पनि हामीले निर्देशन गरेका छौँ एकदम फुल्ली कि तपाईँ सपोर्ट गरिदिनुहोस्, आफू सुरक्षित हुनुहोस् र सुरक्षित भएर सबै आफ्नो नजिकको मान्छेलाई के सपोर्ट चाहिन्छ सकेको आफूले गर्ने, नसकेको सपोर्ट लिने माथिल्लो निकायबाट भनेर त्यो पनि हामीले एकदम इन्फर्मेसन कडाइका साथ गरेका छौँ। त्यो सायद मलाई लाग्छ हाम्रो पार्टी सङ्गठनको साथीहरूले एकदम राम्रो तरिकाले गरिरहेछन्, किन त्यो कुरो मैले पनि महसुस गरिरहेको
जस्तै कि अब जुन दोस्रो चरणको कोरोना भाइरसको उसमा चाहिँ स्थानीय तहहरू चाहिँ सक्रिय नभएको भन्ने खोज्नुभयो।
छु। स्थानीय निकायहरू जुन तरिकाले सक्रिय हुनुपर्ने हो, स्थानीय निकायहरू त्यो तरिकाले नभएको देखियो नि, किनभने इन्डियाबाट आएको बाहिरबाट आएको मान्छेहरू उनीहरूले अलग राख्नुपर्ने हो, त्यो जिम्मेवारी हो स्थानीय सरकारको भने त्यो गर्न सकिरहेको छैनन्। अब त्यो गर्न नसकेका कारण कति अध्यक्षहरूलाई अस्ति मैले सोधेँ तपाईँहरू किन सक्न लागेको छैन भन्ने कुरामा उहाँहरूको जवाब के आयो भने गत साल यति दुःख पाइयो हामीले कि कसैले पैसा खायो भन्छ, कसैले के गर्यो भन्छ, कसैले थुनेर राख्यो, हामी त बिमारै छैनौँ, हामी किन बस्ने भन्छ, कसैले के भन्छ, त्यो हामीले टर्चर सहन नसक्यो। यो वर्ष हामीले गरेनौँ, पब्लिककै टर्चर सहन सकेनौँ, त्यस कारणले हामीले गरेनौँ भन्ने कुराहरू छ। अब हाम्रो समाजमा के छ भने गर्यो भने किन गर्यो भन्ने, गरेन भने किन गरेन भन्ने पनि एउटा यो सिद्धान्त स्थापित भइसक्यो। त्यो कारणले गर्दाखेरि अब यो गर्नुपर्ने कुरा हो, किनभने स्थानीय जनप्रतिनिधि भइसकेपछि फलानाले के भन्यो फलानाले के भन्यो भन्ने कुरा त्यो सङ्कोच राख्नु गलत कुरा हो, किनभने त्यत्रो मेहनत गरे उहाँहरूले भनेपछि यो वर्ष पनि मेहनत गर्नु पऱ्यो होइन। अहिले फेरि एउटा अर्को लहर के आयो भने आइसोलेसन बनाउने, अक्सिजन के के भन्ने यस्तो खालका बढी बढी हावाहरू आयो, सुरक्षित कसरी राख्ने भन्ने अथवा त्यो बिमार भइसकेपछि उसलाई हस्पिटल कसरी पुर्याउने, के गर्ने भन्ने कुराहरूमा अलिकति कमी भइरहेछ। अब यो कुरामा सबैले स्थानीय प्रतिनिधिहरूले पनि लाग्नु जरुरी छ, किनभने जसले जे भन्छ भन्छ, तर मान्छेको जुन ज्यान जोगाउनु सबभन्दा ठुलो कुरा, जसले जेसुकै भन्नुहोस् ज्यान जोगाउनमा के गरेर हुन्छ त्यसमा
अब अन्तमा चाहिँ जुन अब यहाँ चाहिँ अब एउटा पार्टीको जिम्मेवार व्यक्ति भन्दा पनि समाजसेवामा धेरै खटिएको जुन अब हामीले देखिरहेका छौँ र अब यहाँले समाजसेवा गर्न जाँदाखेरि अप्ठ्यारो महसुस भएको दिन कुन होला?
नै। अब अप्ठ्यारो त तपाईँको अहिले त त्यति धेरै अप्ठ्यारो मैले महसुस गरेको छैन भने, किनभने म यो करले गरेको होइन, किनभने जागिर पनि होइन, मेरो तलब पनि खाँदैन र कसैसँग मैले अनुदान पैसा रकम पनि मागेको छैन, किनभने म गाडीको फ्युल पनि माग्दैन, यो पिपी ड्रेस डेली 5वटा चेन्ज गर्नुहोस् त्यो पनि माग्दैन। अनि मेरो गाडीमा टोटल उपकरणहरू छ, औषधि छ, सबै मैले आफ्नो पैसाले किनेर लागिरहेको छु। मेरो यो हबी जस्तै भइहाल्यो र यसमा मैले जति काम गर्न पाएँ त्यति राम्रो लाग्छ, किनभने हस्पिटलमा पनि नर्सहरू राति सुतिरहेको हुन्छ, अनि पेसेन्टले अक्सिजन फ्लो आएन, दाइ तुरन्त आइदिनुहोस् भने अथवा भाइ तुरन्त आइदिनुहोस् भनेर हस्पिटलको कुरोहरूले पनि राति 12 बजे 1 बजे बोलाउँछ। म अल्छी मान्दैन अनि उठेर जान्छु, अनि त्यसपछि मजासँग हेरिदिन्छु, अनि उनीहरूलाई उठाउँछु, डक्टर चाहियो भने बोलाइदिन्छु, सबै कुरा गरिदिन्छु। अब मेरो बानी नै परिसक्यो भनौँ न, अब त्यस्तो गाह्रो केही महसुस भएको छैन मलाई।
जस्तै अब यहाँले त्यो यति कुरा भनिराख्दाखेरि जुन अब डाक्टरहरूसँग कतिको समन्वय गर्नुभएको छ, के छ?
अब डक्टरहरू बिचराहरू उनीहरू पनि कस्तो भइसक्यो भने थाकिसकेका जस्तो भइसक्यो, मेडिकल स्टाफहरू त सबै थाकिसकेका अवस्था भइसक्यो, किनभने जसले पनि प्रेसर सबै ठाउँबाट आउने, मान्छे मर्न थाले, बचाउनु बच्ने खालको मान्छे पनि के के सामान्य त्रुटिका कारणले पनि मृत्यु हुन्छ, अनि त्यस्ता कुराहरू, अनि अनेक खालका प्रेसरहरू आउँछन्, फेरि आफूलाई पनि सङ्क्रमण हुने हो कि कुन दिन मरिने हो कि भन्ने, अब अरू बिमारको जस्तो अरू उपचार गरे जस्तो छैन। अब डक्टर पनि मान्छे, उसलाई पनि सङ्क्रमण हुनसक्छ। अब दैनिक कोरोना पोजिटिभ मान्छेसँग हिँडिरहेछ, अब कुन दिन सङ्क्रमण भएर मरिने, उसको दिमागमा त स्वास्थ्यकर्मीको दिमागमा यति के छ सबभन्दा बढी भने झर्किरहेछन् उनीहरू, बोल्न राम्रोसँग बोल्न सकिरहेको छैन भने उनीहरूको दिमागमा 24 घन्टा के परिरहेछ भनेपछि म कुन दिन सङ्क्रमण हुन्छु र कुन दिन यो मान्छे मर्या जसरी म पनि मर्ने हुँ भन्ने डक्टरहरू, नर्सहरू, प्यारामेडिक्सहरू सबै हस्पिटल स्टाफहरूको दिमागमा परेका कारणले गर्दाखेरि उनीहरूको जुन काम गर्ने क्षमता हो, उनीहरूको क्षमता 50% त्यसरी घटिरहेछ। अनि त्यो कारणले गर्दाखेरि अब हामीसँग देशमा जनशक्ति नै कमै भएको देश हो, यस्तो बेला त झन् झन् जनशक्ति नै कम हुने भइहाल्यो। अब यसरी कति डक्टरहरू त अब हिम्मत राखेर पनि काम गरिरहेछन्, अब कति सबैको स्वभाव एउटै हुँदैन, त्यो कारणले गर्दाखेरि अप्ठ्यारो आइरहेको।
अब जनशक्तिको कमी हामीले भनिरहँदाखेरि अब यहाँहरूले चाहिँ जनशक्तिको लागि सरकारसँग के कस्तो पहल गरिराख्नु,
होइन, अब सरकारसँग पनि हामी पहल गरिरहेछौँ, यहाँ पनि अब सबै स्थानीय निकायहरू तपाईँ स्ट्यान्ड बाई मान्छेहरू राख्नुहोस् र हस्पिटलमा पनि अस्ति पनि भ्याकेन्सी एचए स्टाफ नर्सहरूको यिनीहरूको ल्याबको सबैको खोल्यो अनि मान्छे भर्ना गर्दैछ होइन। यसरी अब सरकारसँग पनि हामी माग गरिरहेछौँ। तर अब आउने कुरामा के भयो भने समस्या के भइदियो भने अब अर्को ठाउँबाट ल्याएर यहाँ ल्याउनु पर्ने, सबै ठाउँ एडजस्टै भए मान्छे हुन्छन् होइन। त्यो भएर जेन तेन जसरी हुन्छ अहिले नयाँ मान्छेहरू पनि थपेर र भोलिन्टियरहरू पनि थपेर अब हामीले काम अगाडि बढाउनुपर्छ, सरकारकै मुख ताकेर पुग्दैन।
अन्त्यमा के भन्नुहुन्छ?
नै अब अन्तमा म के भन्छु भने सेफ रहनुहोस्। खास एउटा थ्योरी मात्र के छ भने यो महामारी हो, सय सय वर्षमा अहिले यो दुनियाँको ट्रेन्ड हेर्ने हो भने, इतिहास हेर्ने हो भने 100 इयर्स पछि सधैँ महामारीहरू ठुल्ठुला, त्यो महामारी पनि सबै भाइरसले आएका कुराहरू सुनिन्छ र यो महामारी हो, यो केही नभए भने 2 वर्ष चल्ने हो र 2 वर्ष मान्छेले सुरक्षित बस्नु पर्यो। हामी के भन्छ काल आयो भने मर्छौँ भन्ने हाम्रो चलन छ, त्यो यो भने महामारीको बेला काल आएर मर्दैन कि काल नभएको मान्छे पनि मर्ने भयो हुनाले आफूले आफ्नो सुरक्षा र सुरक्षित गर्नुहोस्, बाँकी नपुगेको कुरा अलग कुरा हो, तर यदि सुरक्षित बस्ने हो यो रोग सर्दै सर्दैन। त्यस कारणले गर्दाखेरि म के अनुरोध, एकदम हात जोडेर अनुरोध गर्छु कि सुरक्षित बसिदिनुहोस्, न्यु नपार्नुहोस् कि सुरक्षित बसिदिनुहोस्, आफ्नो ज्यान जोगाउनुहोस्। अझै एक वर्ष यो पुरा एक वर्ष यो महामारी चल्छ, मैले यो अनुभव गरेको छु, म यसको विज्ञ भइसकेँ। एक वर्ष अझै मजासँग सुरक्षित बस्नुहोस्, घरभित्र ननिस्किनुहोस्, बरु एक वर्ष काम नगर्नुहोस्, खानलाई मात्रै पुग्ने गरी काम गर्नुहोस्, पुग्दैन भने माग्नुहोस्, मागेर पनि खानुहोस्, तर ज्यान जोगाउनुहोस्, सुरक्षित बस्नुहोस्। यसको उपाय नै सुरक्षित बस्नु बाहेक अरू उपाय छैन, किनभने खोप हो, खोपको पनि भर छैन, किनभने नयाँ भेरिएन्ट आयो, अर्को भेरिएन्ट आइहाल्छ त्यतिन्जेलसम्म। भने एउटा खोप लाउँ, पोहोर सालको रोगको लागि खोप लगायौँ, यो वर्ष नयाँ आइसक्यो भने चाहिँ खोप लागेको मान्छेलाई पनि अस्ति यहीँको स्वास्थ्यकर्मी लोकराज पनेरू भन्ने स्वास्थ्यकर्मीलाई उहाँले खोप लाउनु भयो, फेरि उहाँलाई कोरोना पोजिटिभ भयो, यहाँ देखियो डडेल्धुरामा पनि। भनेपछि सबैभन्दा ठुलो उपाय भनेको सुरक्षित बस्ने उपाय हो। त्यो अर्को मान्छेसँग एकदम दूरी बनाएर बस्ने कुरा हो र बाहिर ननिस्किने कुरा हो। अब अहिले वेभ एकदम जोडले आइरहेको बेला बाहिरै ननिस्क्यौँ, सुरक्षित बस्छौँ, बस यति भयो भने हामी जित्छौँ, यही अनुरोध गर्छु म।
Thank you so much समय दिनुभयो। दर्शकवृन्द, हामीले आज डडेल्धुरा जिल्लामा राजनीतिक दलका प्रमुख भन्दा पनि समाजसेवी भनेर चिनिने व्यक्ति डडेल्धुराका समाजसेवी प्रकाश साउदज्यूसँग कुराकानी गर्यौं। यस्तै यस्तै विषय लिएर हामी विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरूसँग पनि कुराकानी गर्नेछौँ। माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। अहिलेलाई म विमल जैरूलाई पनि बिदा दिनुहोस्। नमस्ते।